उसको सर मोबाइल हरायो रे।
फोक्सुन्डा जाने भए यहाँबाट सिधा जानु।
हिँड्दै जाने। फर the first time म यहाँ पुल क्रस हान्दैछु। प्योर अफ रोड त यहाँ सुरु भयो त। अरे भन्दा नि अरे ल माथि टुप्पामा टेक है, टुप्पामा। ऐट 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 नाइस रे। यहाँ बाइक हाम्रो स्टार्ट भएन guys. Hello, good morning guys. So यो चाहिँ हाम्रो राइडको डे 2 हुनेवाला छ। एन्ड हिजो राति चाहिँ मजाले सुतियो। बिहान उठ्दा चाहिँ ब्याक ढाड चाहिँ पुरै दुखिरहेको थियो। It's because of त्यो ब्याग बोकेको कारणले गर्दाखेरि होला। र यहाँ चाहिँ म हाम्रो यहाँ यो जहाँ बसेको छु त्यो होटलको चाहिँ आमासँग यहाँ बिहान बिहान कोही पनि उठाएन। आमा कोही उठाएको छैन है, कोही उठाए तपाईँ र म मात्रै हो। छोरी उठाएको छ है, आमा र म मात्र। गेस्टमा चाहिँ मै उठाएको छु, घरको चाहिँ आमा र छोरी उठ्नु भएको छ। सो बिहान बिहान चाहिँ पानी तताएर पानी खाँदैछौँ। अब यहाँबाट हाम्रो यात्रा भन्ने चाहिँ दुनाईको हुन्छ। अनि आमा बाटो कस्तो छ यहाँबाट थाहा छ? हल्का
बाटो ठिकै छ बाबु, गाडी जान्छ, बस जान्छ।
गाडी जान्छन्, राम्रो बस जान्छन् है, ठिकै छ। भनेपछि हिजो चाहिँ आमाको होटलमा बस्यौँ। आमा एकदम मजाले उस गर्नु रहेछ है। एकछिन कुरा गऱ्यो आमासँग। र अघि अब बाहिर पनि खुल्यो, एकछिन म तपाईँहरूलाई बाहिर पनि देखाउँछु है त। बाहिर पनि कस्तो मजाले खुल्यो हेर्नु त। अघिसम्म त कस्तो अँध्यारो थियो, अहिले त बाहिर पनि ल हेर्नुहोस्। ओहो कस्तो चिसो हावा आउँदो रहेछ त यार। नाइस। यो हाम्रो बाइक चाहिँ बाहिर यहाँ टक्क चिसो चिसो रहेछ। अलराइट, हाम्रो सर पनि उठिसक्नु भएको छ। गुड मर्निङ, कस्तो रह्यो रातिको निन्द्रा?
निन्द्रा दामी भयो, तर निन्द्रा चाहिँ पुगेन।
दामी भयो है। निन्द्रा चाहिँ पुगेको छैन। कति भयो? 3 बजी त्यहाँ भन्ने कुरा छ। सो गोपालले चाहिँ मजाले बाइक बाँधिरहेको छ। यहाँ सरले चाहिँ यहाँ पुरै क्लियरेन्स गर्दै हुन्छ गाइस। सो अब म चाहिँ उठेको 5, अब हाम्रो यात्रा हुन्छ 9 बजेको। सो किनभने आज हामी दुनाईमा बसिन्छ। सो यहाँबाट चाहिँ दुनाई जम्मा 6 घन्टाको बाटो छ। त्यो कारणले गर्दाखेरि चाहिँ आज दुनाई बसेर भोलि बिहान ट्रेक हान्ने भन्ने हिसाबले चाहिँ हुन्छ नि, बिहान चाहिँ मजाको भाइब्स आउँछ क्या, त्यो कारणले गर्दाखेरि। सो हाम्रो बाइक एउटा एनएस पनि कन्डिसनमै छ। यो म बस्ने बाटो ठाउँ यही हो। अब हामी यहाँबाट निस्किन्छौँ है त। हेलो, गुड मर्निङ गाइस। अब हाम्रो यहाँको राइड स्टार्ट हुँदैछ डे 2को। सो डे 2मा चाहिँ हाम्रो डेस्टिनेसन भने दुनाई हो। र उहाँ एकजना सरलाई सोधेको मैले, हाम्रो चाहिँ टाइम चाहिँ लाग्नेवाला छ almost 6 hours. So guys, I am so excited for this ride too. So होटलबाट चाहिँ हामी निस्क्यौँ। सो यो 8 बिस्कोटबाट चाहिँ अब हाम्रो यात्रा चाहिँ दुनाईको रहेको छ। अब हेर्नुहोस् यो 8 बिस्कोट कस्तो छ भनेर तपाईँ पनि। वाह, यिनै कुकुरहरूलाई रातभरि भुकेको यार, ए के हो यस्तो कार्तिक,
बडा हरामी हो बेटा।
यिनै कुकुर रातभरि डिस्टर्ब गरेर यार। अनि अब त बिहान यतिखेर ठिक्क भयो होला है हाम्रो राइड गर्ने टाइम यार। बिहान गएको भए पनि साह्रै अप्ठ्यारो हुन्थ्यो, चिसो हुन्थ्यो, तर यो ठिक्कको छ। अझै आजको हाम्रो प्लान भनेको चाहिँ दुनाई बस्ने छ क्या, किनभने अब भोलि बिहानैको ट्रेक गरौँ भने चाहिँ रमाइलो हुन्छ क्या। अब आजै गएर हतार हतार गरेर फेरि 5 घन्टाको ट्रेक गरेर माथि बस्नु पर्दा अप्ठ्यारै हुन्छ जस्तो लाग्यो। त्यो कारणले गर्दा हामीले के सल्लाह गऱ्यौँ भने आज चाहिँ हामी दुनाई नै बसौँ भन्ने सल्लाह गरेका छौँ। त्यो कारणले गर्दाखेरि अमेजिङ हो क्या त्यो चाहिँ डिसिजन चाहिँ साह्रै मन परायो क्या मलाई। किन बेकार रस गर्ने, अफ रोड रहेछ बाटो, बिस्तारै बिस्तारै जाउँ न भनिन्छ। र अब कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो होटेलको कस्टको कुरा गर्नुपर्दा चाहिँ एकजनाको एउटा दुईवटा कोठा लियौँ हामीले चाहिँ। फर्स्ट कोठाको 102 103मा थियौँ हामी है, नम्बर भनिदिन्छु मैले। सो त्यो कोठा चाहिँ एकदम राम्रो छ, तपाईँहरू यो होटलमा आउनुभयो भने त्यही बस्नु होला है त। एन्ड अब अर्को कुरा गर्दाखेरि चाहिँ त्यसको रेटको कुरा गर्नुपर्दाखेरि चाहिँ होटल चार्ज चाहिँ 1200 थियो र खानासाना यताउति गरेर चाहिँ अलमोस्ट हाम्रो चाहिँ 11,000, 3जनाको 4जनाको चाहिँ 11,000 जति निक्लेको थियो bill. So it's not expensive, तपाईँले कति खानुहुन्छ भन्नेमा डिपेन्ड गर्ने कुरा हो। खानाहरू त्यस्तो एक्सपेन्सिभ छैन है। एउटा हामीले चिकनको एउटा प्लेट मगाएको, त्यो पनि अलमोस्ट तपाईँको 200 जति थियो, खानाको 250 त्यस्तै त्यस्तै छ। त्यो कारणले गर्दाखेरि केही पनि त्यस्तो अप्ठ्यारो चाहिँ र धेरै महँगो भन्ने चाहिँ छैन है। अब यात्रा अफरोड सुरु भइसक्यो हाम्रो हल्का। उहाँ दाइले भनेअनुसार चाहिँ 20 किलोमिटर चाहिँ अन रोड होइन, अनि त्यसपछि तपाईँको बाँकीको 30 किलोमिटर चाहिँ अफ रोड छ। अब यस्तै ग्राभेल हो भने त केही हुँदैन, योभन्दा अलिक ढुङ्गा ढुङ्गी भयो भने त साह्रै अप्ठ्यारो हुन्छ यार।
हल्का डिस्टेन्समा जानु पर्ला जस्तो छ, थोरै ग्याप ल्याएर। कहाँ छ? बन्द रहेछ। यहाँ एउटा आइल स्टोर पनि रहेछ है, for the our kind information हजुरहरूको। हेर्नु ठुली भेरी कस्तो बवाल छ यार, तर यस्तो राम्रो भ्यू लाग्यो मलाई। अब यो तपाईँको ठुली भेरी चाहिँ सिधै जाने भने कर्णालीमा हो कि, ठुली भेरी सानी भेरी मिलेर के। सो अहिले चाहिँ हामी अब एउटा पुल क्रस गर्छौँ, पुल क्रस गरेर हामी जाजरकोट जान्छौँ। अहिले चाहिँ हामी छौँ तपाईँको यो पश्चिम रुकुममा छौँ। यो बाटो चाहिँ अलिक बनाउनु बाँकी रहेछ, थोरै अफरोड चाहिँ रहेछ यहाँनिर। सो यहाँ चाहिँ एउटा खोला रहेछ कि, सो त्यो खोला क्रसिङ चाहिँ माथिबाट हाल्नु पर्ला जस्तो छ। ऐट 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 नाइस। यहीँबाट आऊ, यहीँबाट। ए उफ्रिनु पर्ने रहेछ है, चिप्लिन्छ खुट्टा यार। अहिले चाहिँ यो चिप्लो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ चिप्लो चिप्लो छ क्या। सो यहाँ अलि चिप्लो, बिस्तारै बिस्तारै हो है। बिस्तारै। हो ल, माथि टुप्पामा टेक है, टुप्पामा। ल एकछिन है, छोपै तिमीले मलाई। अब ठिक छ। सुरु भयो यहाँ त प्योर अफरोड त यहाँ सुरु भयो रे। प्योर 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 अफरोड पर्दैन होला, प्योर अफरोड त यहाँ सुरु भयो त। ए प्योर अफरोड गाइस कस्तो। सो यहाँबाट चाहिँ मैले यहाँ उसलाई गोपाललाई दिएँ कि, किनभने मलाई यहाँ 220मा त्यो अफरोडमा हात बसाएन नि त, त्यही भएर अब राइडर चेन्ज गरौँ। Let's go. अब यहाँ रमाइलो छ गाइस, किनभने हामी छौँ पछाडि। 3 थियो है, अगाडिको ब्रेक हाने डर लाग्यो फेरि। जाऊँ अब, होइन अब ढुक्क भयो नि त, किनभने at least. Alright guys, so off road त लास्टै छ यार। सो अहिले मैले जुन भनेको थिएँ तपाईँलाई पुल कट्ने भनेर, यो पुल चाहिँ हो। सो हामी चाहिँ ठुली भेरीको माथिको झोलुङ्गे पुल क्रस गर्दैछौँ। आहा बवाल। My God guys, see this झर्ना यार। ओहो यहीँ राम यहाँ राम। ए कति कति माथिबाट बगर भिलेज होटल रे, ए तल्लो बगर भनेर रहेछ नि त्यो जाजरकोटको। ए हामी चाहिँ अहिले तल्लो बगर आइयो, जाजरकोटको बवाल यार। ओहो अन्त सो हामी त्यो यस्तो बवाल त्यो तल्लो बगर भन्ने हो क्या त्यो ठाउँ चाहिँ जाजरकोटको। त्यो जुन तपाईँले देख्नुभयो 600 मिटरको तपाईँको त्यो झर्ना हो। सो यो चाहिँ वान अफ the फेमसै झर्ना हो यो जाजरकोटको चाहिँ तल्लो बगरमा रहेको चाहिँ। र अहिले यात्रा गइ नै ट्राभलै भइरहेछ हाम्रो, अरूभन्दा पनि आज दुनै बस्ती भएर चाहिँ हामी हल्का थोरै एक्सप्लोर गर्दै हिँडेको छौँ कि। हाम्रो के भयो साजन सर, हाम्रो बाइक के भएको थियो अरे? नट है। त्यो हामीले चाहिँ ए हो, ए त्यो नट गोपालसँगको नट खै त नि? ए स्लिप बारी छ। ए त्यो पाइएन। ओके भनेपछि हाम्रो काम चाहिँ आज जस यत्तिकै पुग्छ भनेपछि चाहिँ ठिकै छ। अघि चाहिँ पानीमा हल्का ड्याङ्गल लाग्यो भन्ने भयो क्या, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर पनि एउटा ग्यारेज रहेछ, नालगाड नगरपालिका 12 जाजरकोटमा चाहिँ रहेछ। ऊ ठ्याक्कै जाजरकोट जस्तै छ यार। नाम के हो? नाम के हो? सुरेन्द्र बस्नेत। ठ्याक्कै जाजरकोट जस्तो मान्छे, ठ्याक्क राता गाला होइन। अलराइट गाइस, सो यतिखेर चाहिँ म फेरि के भयो, ए फ्युल हाल्नु पर्ने भयो, यसमा नि हाल्ने हो फ्युल। अहिले चाहिँ फ्युल हाल्नु पर्यो। मैले चाहिँ ठ्याक्कै भन्न लागिसकेको थिएँ म अलराइट गाइज भनेर होइन, ठ्याक्कै फ्युल हाल्ने भने हो। यहाँ यो चाहिँ फ्युल पम्प छ हाम्रो। ल पुग्छ होइन, एउटामा भरे भइहाल्यो, पाइप छँदैछ। एउटा भरौँ, पाइप छँदैछ। सो हामीले चाहिँ यहाँ फ्युल भर्दाखेरि चाहिँ तपाईँको यहाँ बोतलमा आउँछ कि, यसरी यो बोतलबाट चाहिँ थ्रु राखिन्छ यहाँनिर। सो फ्युल चाहिँ चोक चोकमै छ, चिन्तै गर्नु पर्दैन होइन। पुगेर आइन्छ जम्मा कति 66 भन्नुभयो होइन? 66 भन्नुभयो है यहाँबाट दुनै, त्यही त 66 त दुई तिन लिटरमा गइहाल्छ नि, पुगेर आइन्छ। फर्केर आउने बेला ओह्रालै होला, आउने बेला ओह्रालै होला। ए त्यसो छ, ठिकै छ, केही भन्ने कुरा हो। अब एकछिन हामी यहाँ थोरै सुट हान्छौँ, किनभने आज डे 2 हो। डे 2मा तपाईँलाई थोरै बाटो मेन भनेको यहीँको बाटो हो कि यो एकदमै खिच्नै पर्ने बाटो हो कि, कस्तो चाहिँ छ यो, कतिको अफरोड छ तपाईँलाई आउँदाखेरि भन्ने कुराहरू हामी चाहिँ थ्रु आउट the way कुरा गर्छौँ है त। सो बाटो चाहिँ बिचबिचमा हेर्नु है, मलाई यहाँ पछाडिबाट यो ट्रेकिङ स्टिकले टाउकोमा हानेर ढ्याङ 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 आवाज आएको आइछ यार। ए यो बाटो त बा, ए यो बाटो हैट कडा त यार यो बाटो त्यसो भए त यार। ए पुल रहेछ, ग्रेट पुल क्रसिङ है गाइज, पहिलोचोटि म। Wow guys, for the first time म यहाँ पुल क्रस हान्दैछु, यो मेरो पहिलोचोटि हो लाइफको। नाइस। ए हल्लिन्छ है भाइ, ए कता कता जान्छ यार, हेत्तेरी। Let's go. यो पुल हल्लिने रहेछ क्या, दुइटा बाइक जाँदाखेरि सिङ्गल सिङ्गल जानुपर्ने रहेछ। राइट, सो यहाँबाट कता छ है बाटो हेरौँ है त। ओहो बवाल बाटो त पश्चिम रुकुमकोट, अब फेरि पश्चिम रुकुमकोट आइयो। अबि के हो यस्तो यार। सो अहिले नि फेरि हावा गयो कि हाम्रो, एकचोटि गन हालेको। के गर्नुपर्छ उ त्यहाँ अलिकति हाले, हावा हालिदिनु, त्यसपछिबाट यो त्यो त टायर चेन्ज गर्नु भनेको रहेछ होइन पहिल्यै। अनि है सो यहाँ चाहिँ हावा भरियो, टायरले धोका दिन्छ भन्नुभएको छ एकजना हाम्रो सरको बाइकको, यो चाहिँ उहाँको बाइक यसो यहाँ राम्रो बाटोहरूको ब्लग बनाऊ भनेर लिएको। अब हेरौँ, हावा भरियो, हावा भरेको चाहिँ तपाईँको 20 रुपियाँ रहेछ यहाँनिर चाहिँ। अब बिस्तारै बिस्तारै जानुपर्छ, फाल्न सक्छ भन्दै हुनुहुन्छ, केही भएन, जे होगा देखा जाएगा होइन। सो तपाईँले बाटोहरू चाहिँ सोध्दै सोध्दै जानुपर्छ है। यो कति ठाउँमा एकदमै दुई तिन ठाउँमा कन्फ्युजिङ रहेछ कि, माथि आएपछि दुईवटा बाटोहरू रहेछ, यसो अगाडि जाँदै सोध्दै सोध्दै जानु होला। अब बाटो अहिलेसम्म ठिकै छ है, यतिको not so bad, but like 50 ल 70 प्लस किलोमिटर भनेपछि त हरेक ठाउँमा आउँदा किलोमिटर फेरिँदै फेरिँदै जान्छ यार। भन्नाले अब मान्छेहरू सबैले आफ्नो टाइपले दिनुहुन्छ, कसैले 62 भन्नुहुन्छ, कसैले कति भन्नुहुन्छ है, कसैले 50 भन्नुहुन्छ, अब के हो के हो त्यस्तो छ। त्यो चाहिँ एकदमै मजाले बुझेर सोधी सोधी जाँदा केही फरक पर्दैन। बाटो चाहिँ साह्रै रहेछ यार, तर चुच्चै चुच्चा ढुङ्गा यार।
अब हेर्न, यो त खोलाको बिचबाट बाटो बनाए जस्तो फिल छ कि, म फिल लाग्यो मलाई चाहिँ यार। हेर्न, तर दुईजना त साह्रै अप्ठ्यारो हुन्छ यार झ्याक्ने बाइकमा त यार। यहाँबाट कता यता हो, कता आमा? यताबाट? यो कुन ठाउँ हो? यो ठाउँ कुन हो? हामी चाहिँ यहाँ फेरि माथिबाट निस्किनुपर्छ अरे। Let's go, let's go, let's go, let's go guys. So हामी अहिलेसम्म चारवटा, यससँग चारवटा हुन्छ यार ब्रिज कस, ए ब्रिज भन्न आउँछ, सस्पेन्सन ब्रिज छ दायाँ बायाँ। ओ नाइस, पुरै डक्स छ त, ducks, hello ducks. Oh my god guys, this road खतरै खतरै रोड छ त यार। मुल्ब बजार, मुल्ब बजार भन्ने रहेछ बाटो त। ल हेर्नुहोस् है, यही हो। ज्यानको माया नैना रेशम छ दायाँ बायाँ। बाटो त फेरि हरिब छ के, हरिब भन्दा नि हरिब, हरिब भन्दा नि हरिब। ए कहाँसम्म, दुनैसम्म यस्तै हो क्या यार। ओ फेरि अर्को पाँचवटा भइसक्यो अहिलेसम्म यार। साथीहरू उताबाट आउनुभएछ क्या, हामी चाहिँ यताबाट लाग्यौँ। कताबाट आउनुभयो र? कताबाट आउनुभयो? किन फेरि गइसक्यो? अहिले तल हावा हाल्यो हो त्यो अगाडि तल मिस्त्रीले भन्दै थियो ढुक्कै तपाईँ 100% पुग्दैन भन्थ्यो यार। त्यही गर्नुपर्छ अब त, आउनु माथि आउनु, अब त अप्सनै छैन नि अब त। के हो यस्तो बाटो यार, यस्तै उइसम्म? थैत। अँ के तिमी यताबाट आएछौ के? थैत है, सिरानी हालेर हिँड्नु पर्ला जस्तो यस्तो बाटो पनि यार। यहाँ हाँस चाहिँ बढी हुने रहेछन्। हाइज बाटो हेर्नुहोस्, यहाँ ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गामा हिँड्ने हो यार, यहाँ त पुरै ढुङ्गै ढुङ्गामा हिँड्ने हो। हेर्नुहोस् यो मेरो बा कत्रो डाँडा यार, त्यहाँ अलिक ठिक रहेछ जस्तो लाग्यो यार। लास्टै छ यहाँ भेडा बाख्राहरू आएको रहेछ के, हेर्नु टक्क। सो हाम्रो अगाडि चाहिँ एउटा एन्ट्रो छ, एन्ट्रो गाइज, एन्ट्रो। म चाहिँ गाडी देख्दिनँ यार यहाँनिर त यार, आउँदैन होला हौ। एउटा एन्ट्रो स्कुटर छ, ल हेर्नु यस्तो बाटोमा नि पुरा तुफान चलिरहेछ, ल हेर्नु। अहिले चाहिँ हामी खाना खान भनेर रोकेको अलमोस्ट हामी 9 बजी हिँड्थ्यौँ है, 9 बजे होला है, 9:30 भएको थियो, 11, 12, 10, 11, 15, 9 बजी 12 बजी हामी 1 घन्टा पनि आइपुग्छौँ हामी, टाइम आधा घन्टा त अलिक बस्छु नि त। भात खाने भने हो आठ बिस्कुटमा। अब ल हेर्नु यो बाटो। हाम्रो आजको खाने कक्षा चाहिँ यहीँ हो। बाहिर चाहिँ लास्टै बेसी नै हावा लाग्दो रहेछ क्या, धुलोले पुरा आँखाभित्र छिरेर अब बल्ल खाना खान थालेको यार। अब 1 बज्नु लाग्यो, 2 3 4 बच्चा गाइज बाटो बेला बेलामा हिँडेर जानुपर्छ। गोपाल ए हेर्नु बाटो यार, यो कहाँ राख्ने, कुन लिकमा लगेर बाइक चढाउने छ क्या यहाँ, यस्तो छ यार। एमा त छैन त ल। ए हावा चाहिँ चिसो ला मजाको लाग्दो रहेछ। ओ नाइस यार। बुवालाई सोधौँ, बुवा नमस्ते, दुनै पुग्न कति लाग्छ अझै? बाटो यस्तै हो पुरै? ए अझै भिड छ? हस् बुवा।
कति गाह्रो भयो होला।
कति हो कति? होइन होइन, यस्तो छ नि त फेरि तिमीले चलाउनु मैले चलाउनु फरक छ नि त, किन अब तिमीले चलाइरहेको भएर सजिलो हुन्छ, मलाई त्यस्तो अप्ठ्यारो त भएन, आनन्द छ नि त।
मलाई हेभी वेट भएर होला।
अँ हो। ओ वाउ। सो ल हेर्नुहोस्, यस्तो ट्रेडिसनल हुन्छ डोल्पातिर तपाईँको, अझै पनि डोकोमा बोकेर सामानहरूलाई डेलिभरी टाइपको हुन्छ कि यहाँनिर चाहिँ, घरतिर जाँदाखेरि चाहिँ यसरी हुन्छ तपाईँको। अब अझै पनि हाम्रो यो ठाडो उकालो आयो यो सबसे अप्ठ्यारो।
धेरै बटार्न पर्दैन क्या अब होइन, सजिलो फिल गर्नु।
अह यतिले पुग्यो क्या, अँ यत्तिकै यार,
यतिकै काम त्यो गइन्छ
अँ पर्दैन, यतिमै मजाले दिइरह। ए बल्ल डोल्पाली कान्छी कस्मेटिक एन्ड टेलर्स। अरे यहाँ बाइक हाम्रो स्टार्ट भएन गाइज, भर्खरै भर्खरै। अब एकछिन तल धक्का मार्ने, त्यसपछिबाट अब आउँदा त बाइकै अफ भइरह्यो यार। हात ल भयो है। यो चाहिँ ल थुली भेरी गइरहेछ मजाले, ल हेर्नुहोस् कस्तो। अब हामी यहाँबाट निस्किने हो गाइजहरू, अब स्टे ट्युन है त गाइज। त्यही त। ओ संयुक्त डोल्पा कस्तो ढुङ्गा हो यो त, सेतो है। फोन हान्नु केटाहरूले। ओ गड कस्तो यार, बल बल गाइस। टोल खोला आइयो नि त हामी त यतिखेर। क्या हुआ? ए जुत्तै खोलेर जाने हो? ए बाटो रहेछ, माथिबाट छैन नि बाटो है। सही हो सही हो। बटारो बटारो बटार्नु बटार्नु बटार्नु। सो यहाँ चाहिँ जुत्तै खोलेर निस्किनु पर्ने रहेछ क्या। पछि कति चिसो यार पानी त यार।
ल ऊ त्यहाँ पुल रहेछ यार, पुल रहेछ नि त्यहाँ। ए खुट्टा त यस्तो चिसो पानी यार, एकछिन राख्यो भने हिउँ हुन्छ खुट्टा यार, ठ्याक्कै बरफ छ क्या यार। यहाँबाट क्रसिङ गर्नु पर्दो रहेछ, त्यहाँबाट यो पानी त यार कसम टेको त मेरो त खुट्टै त्यही जाला जस्तो भएर मलाई त यार। छ्या। यहाँ क्युमा बस्नुपर्छ यति राम्रो ठाउँबाट निस्किनको लागि हेर्नु है। कति बज्यो अहिले यार? 4 बज्यो यार। 11 12 1 2 3 4 6 घन्टे लाग्यो त हामीलाई आउन यार दुनै त। डोल्पा ओहो अब हिमाल देखिन थाल्यो यार, बवाल बवाल हिमाल देखिन थाल्यो पछाडिपट्टि। तर डोल्पा चाहिँ अझै चाहिँ हामी दुनै आएको छैनौँ कि, अझै एउटा कुनै एउटा बजार आउँछ अरे, त्यहाँ ग्यारेजमा एउटा काम छ भन्दै थिए साथीले। त्रिपुरा सुन्दरी नगरपालिका बगर डोल्पा आइपुग्यो। Finally we got in this workshop माथि। सो तिम्रो अब यसो मर्मत सर्मत हान्नुपर्छ नि त। हो म त आज यार यो ग्लोभ्स म्यान पो भयो त, यहाँ त पुरा ग्लोभ्स बोक्दै हिँड्दै यार। यहाँनिर रहेछ कि एउटा वर्कसप। अलराइट गाइज, सो यतिखेर हामी त्रिपुरा सुन्दरी बगर डोल्पा आइसकेका छौँ। And this journey has been amazingly beautiful, किनभने बाटोमा ढुङ्गा कति थियो, कति कति उफ्रियो उफ्रियो होइन। But apart from that destiny always matters होइन, the beauty of the adventure is always beautiful भन्छ होइन। अनि बल्ल यहाँनिर चाहिँ तपाईँको हल्का हल्का हिमालहरू देखिन थाल्यो कि बल्ल माथि। So I'll show you this beautiful white mountain है त यहाँनिर हेर्नु त। सो यहाँबाट तपाईँ डोल्पा छिर्ने बित्तिकै एकदम डोल्पा भनेको एकदम रिलिजियस प्लेस भएको कारणले गर्दाखेरि ट्याङ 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 घन्टी बेलहरू बज्न सुरु भइसक्यो क्या तपाईँको। अब यो मेनली त टिबेटियन कल्चर बढी छ होइन त यहाँ, त्यो कारणले गर्दाखेरि चाहिँ बुद्धिस्टहरू बढी छन् कि। र तपाईँले म यो देखाउँछु यहाँनिर हेर्नु है त, यो एउटा गुम्बा, त्यसपछिबाट यहाँनिर एउटा गुम्बा छ। ल हेर्नुहोस् कस्तो राम्रो यार, माथि मजाले धनियाँ फलाएर चाहिँ यहाँ चाहिँ ग्यारेजमा मजाले बाइक। मेनली बाटो त साह्रै अप्ठ्यारो छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ बाइक मर्मत चाहिँ यहाँनिर त्रिपुरा सुन्दरी गाइजहरू पुरा यहाँ बिजी सबैजना। सो हामी त्रिपुरादेखि अगाडि लाग्यो बाइकलाई, थोरै त्यो नट ढिला भएको थियो क्या, त्यो बनाउन पनि एउटा मात्र ग्यारेज, मान्छेहरूले बाइक 5-6वटा बाइक एकजनाले हेर्न पर्ने, त्यही भएर हल्का ढिला भयो। सो अब यहाँ होटलहरू यहाँ गेस्ट हाउसहरू यहीँबाट सुरु रहेछ। सो अहिले चाहिँ बल्ल कन्क्रिट भेट्यो यार, बवाल टाइपको। ल सो अब त्रिपुरादेखि चाहिँ बाटो राम्रो छ भन्थे, सो यही नै होला सायद राम्रो भनेको चाहिँ। खुट्टा दुखिसकेपछि यो हेर्नुहोस् टेक्निक, निन्जा टेक्निक चाहिँ यही हो। अब चाहिँ हामी अलमोस्ट दुनै आइपुग्नु लागिसकेको छौँ। सो 12 किलोमिटर चाहिँ थियो भन्थ्यो, अब चाहिँ 5 चाहिँ होला। So I'm really excited. Alright guys, हामी अब एउटै बस गयो भने अर्को नछिर्दो रहेछ, बाइक पनि नछिर्दो रहेछ कि, यस्तो बाटो रहेछ यो त। दायाँ बायाँ कर्नरिङ ट्रिच। ए यहाँ चाहिँ ठ्याक्कै त्यही रहेछ कि, तल गाई भैँसीहरू, माथि चाहिँ आफू के, अनि तल चाहिँ गाई भैँसीलाई घर जस्तै बनाएको छ, गोठको माथि चाहिँ आफू बस्दो रहेछ क्या, त्यो रहेछ त्यस्तो यहाँ एउटैमा हुँदो रहेछ कि। ओ धेरै राम्रो ठाउँमा आइपुग्यौँ हामी यतिखेर। हेरौँ, प्रहरी चेकपोइन्ट डोल्पा, डोल्पाको सदरमुकाम आउन लागि जस्तो लाग्यो मलाई त। यतिखेर चाहिँ हामी जुफाल आइपुगेका छौँ। अब यहाँबाट चाहिँ त्यो पुल कटिसकेपछि दुनाई छ। सो राइडर चेन्ज एकछिन, अबको 3 किलोमिटरपछि हामी हाम्रो डेस्टिनेसन पुग्छौँ। कस्तो रह्यो त गोपाल अहिलेसम्मको यात्रा?
एकदम टायर्ड बाटो, एकदम अफरोड छ।
टायर्ड है?
त्यो अफरोडमा टायर्ड भएको त्यो तिर्सना सेफक सुन्डोले मेटाउँछ।
मेटाउँछ होइन भन्ने आश छ हाम्रो। ल सो अब चाहिँ हामी यहाँबाट 3 किलोमिटर छ अरे। सो let's go, हेरौँ म बाटो है कस्तो छ। जुफालदेखि हामी माथि लाग्यो, जुफालमाथि एयरपोर्ट छ, डोल्पाको जुफाल एयरपोर्ट छ। अब यो पुलले चाहिँ तपाईँको चेन्ज गर्छ भन्दा छुट्याउँदो रहेछ जुफाल र दुनाईलाई। अहिलेसम्मको यात्रा कस्तो लागिरहेको छ तपाईँहरूलाई है? अब तपाईँहरू यदि प्लान गर्दै हुनुहुन्छ आउने भने चाहिँ तपाईँहरू चाहिँ सकेसम्म 220 bike is also good है। र यहाँ एफजेड पनि राम्रो छ होइन। अलिक सस्पेन्सन चाहिँ अलिक लचक लचकदारको गाडी ल्याउनु होला क्या, अलिक हार्ड सस्पेन्सन भएको ल्याउनु भयो भने चाहिँ गाह्रो हुन्छ। यो चाहिँ सेफ फक्सुन्डोको नेसनल पार्क हो कि यो चाहिँ। अब यहाँबाट चाहिँ तपाईँको लाग्छ 2 किलोमिटर चाहिँ बल्ल दुनाई पुगिन्छ। अब यो चाहिँ सेफ फक्सुन्डोको हो हाम्रो चेक पोइन्ट। इन्ट्री गरेर जानुपर्ने रहेछ। ए भोलि यहाँ रहेछ जाने यार हामी। इन्ट्री गराउनु कता हो?
उल्टी गर्नुपर्छ र पर्दैन
ए राइट, सो इन्ट्री गर्नु पर्दो रहेछ। सो यहाँबाट चाहिँ हिँडेर जाने रहेछ कि माथि। गाइजहरू यता हुनुहुन्छ। हामी भोलि हिँडेर यहाँबाट जाने माथि।
आजै होला कर।
यहाँदेखि आज यहाँदेखि जाने हो, ट्रेकिङ सुरु यहाँदेखि रहेछ।
अँ यहाँदेखि हो क्या?
अब हामी दुनै बसेर जान्छ होला नि, अब नजिकै छ नि त होटल, अझै नजिकै पनि छ नि त 10 मिनटको उसमा।
ए अँ
तर मान्छे आज धेरै गएको छैन, खाली छ।
4 किलोमिटर अरे, 4 किलोमिटर।
4 किलोमिटर त यत्रो पनि सकिन्न आज हिँड्न त यार, थोरै हो 4 किलोमिटर।
ल जाऊँ, दुनै जाऊँ।
जाउँ जाउँ, दुनाई पनि हेरौँ।
जाम जाम।
यताबाट जाँदो रहेछ मान्छेहरू।
अब यसो गर्नु, अब माथि जाने यो झोलुङ्गे पुल तरेर अब यो खोलै खोल जाने
ए अनि यताबाट निस्किने हो? ए यो त भाइरल पुल त्यही हो क्या? अब त्यहाँ छ त्यो। ल जाउँ जाउँ, निस्क्यौँ। उतै गएर बस्नु, आज सकिँदैन, फुल टायरिङ छ यहाँ। Let's go, हामी निस्क्यौँ। अबको 2 किलोमिटर दुनै बजार पुगिन्छ हामी।
त्यही भएर उसलाई ब्यागमा लगिदिनु न, भन्दिनँ न।
हाम्रो साथीलाई हाल्नु
पछाडि
उसको सर मोबाइल हरायो अरे। यतै आज त मोबाइल हरायो अरे कि यता उसँग
ऊ पछाडि उहाँसँग पछाडि पछाडि पछाडि
जाऊ,
पहाडी पहाडी
पछाडि आउनु भएको छ।
मोबाइल हरायो अरे, लग्नु पऱ्यो।
पछाडि पछाडि।
म हेरिआउँला है बहिनी, त्यसो भए है। म हेरिआउँला के।
बस्नु बस्नु।
यहीँ चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्न पुग्न लागिसकेको छौँ। दुनै बजार घन्टा जति भयो। यो चाहिँ रहेको छ दुनै बजार, मेन बजार यहीँ हो दुनाईको। ल डोल्पाको सदरमुकाम भनेको चाहिँ यहीँ हो साथीहरू, हेर्नुहोस्। आहा, के हो यो त प्लेन पनि छ त यार।
पाइलट उठ्यो
गाइस फाइनल्ली हाम्रो यात्रा आज यहीँसम्मको हुन्छ। अब हामी होटल खोज्नुपर्छ। ओ वाउ, बबाल। माथि जानुभयो कि कति जानुभयो?
उता उता ओके।
कता? ए यता भयो है। राइट, त्यही भन्ने त्यो अगाडि जो
किरण चाहिँ कहाँ गएको? त्यो मोबाइल फोन त गयो।
पानीभित्र छिर्यो भनेर पानीभित्र छिर्नु लाग्नु भयो क्या यार।
मोबाइल उ गर्दा कहाँ फुच्चीको घरको घरै पुऱ्याइदिनु लाउने क्या
ए त्यो घर हो क्या, त्यो उसको घर हो क्या? हो क्या, हो क्या यार।
होइन यार। अरे होइन
ए साइको यार,
ए घुम घुम।
जाने भाइ यहाँबाट सिधा।
कहाँ जाने भाइ?
फोक्सुन्डो जाने भाइ यहाँबाट सिधा जानु।
हिँड्दै जाने?
होइन, बाइक जान्छ।
बाइकमा पनि जान मिल्छ।
ए फोक्सुन्डो तालसम्म बाइकमा जान मिल्छ?
सुल्टारसम्म।
अँ, तिम्रो नाम के हो?
यहाँबाट सिधा जानु।
ऋषभ।
थापा। थापा मगर?
कपाल किन पालेको?
छेत्री कि मगर? मगर।
कपाल किन पालेको त?
मम्मीले व्रत राखे।
मम्मीले व्रत राखेर
मम्मीले व्रत राखेको? ल यो चाहिँ के दुनै बजार होइन यो?
हो त।
हो त।
यो बजार होइन, यो वारी साइड हो क्या, हस्पिटल साइड हो।
ए हस्पिटल साइड हो?
उता उता जाऊँ क्या हामी त, उता हो जाने।
ए अझ जाने हो?
ए म त कहाँ पुग्छु नि जाने।
ए हामी अझ जाने भनेपछि।
के गर्नु?
बहिनी खै त कहाँ जानुभयो हाम्रो सर? कहाँ जानुभयो? तिमीलाई यहीँ छोडिदिनु भयो?
मोबाइल
किन? फोन भेट्यो?
भेटेन? तिमीले गफ हाने जस्तो लाग्यो मलाई।
हो के साथी
होइन होइन,
कहाँदेखि आउनुभयो तपाईँ?
भ्लग बनाउनु लाग्नुभयो?
तिमी कहाँदेखि आएको?
ए म चाहिँ उता दिफा जाने भनेर आएको, मोबाइल हराएको।
कहाँदेखि आएको? होइन होला,
भ्लग हो, भ्लग
होइन होला भने के
के भएन डकुमेन्टहरू
त्यही
डकुमेन्ट छ कि त्यही त
अब कन्ट्याक्ट गर्नु पनि भएन नि त अब।
फोन गरेको उठाउनु।
उठाएन है, त्यो लैसक्यो कसले। अब म बहिनीलाई चाहिँ हेल्प गरेको मैले, हामीले हेल्प गरेको, बिचराको मोबाइलै हराएछ क्या। ए चिकन होला है आज। स्वास्थ्य सेवा कार्यालय यहाँ रहेछ। डोल्पा अस्पताल कहाँ हो त नि? कता साथीभाइहरू कता निस्किनु भयो हाम्रो? वडा कार्यालय मात्रै लाग्छ हामी त। ए ठुली भेरी भने नगरपालिका के? ठुली भेरीको नदीको नामबाट एउटा नगरपालिका बनायो भने त नि यहीँ रहेछ क्या। ए किन हो कि यत्रो ब्रेकर राखेको यार यहाँ? मेरा बा कत्रो ब्रेकर हो भने यार।
जाने भए जमाना यो मेरा माया।
ठुली भेरी नगरपालिका 3 दुनै डोल्पा। डोल्पा अस्पताल कता हो?
हजुर, डोल्पा हस्पिटल त्यता हो त हस्पिटल त्यो नयाँ पुलको उता जानु।
डोल्पा अस्पताल अँ अझै माथि हो?
उतापट्टि हो त्यो, त्यही भनेको नि मैले अघि त्यही भनेको।
ए उतै जानुपर्छ। ठिक छ ल ल। हाम्रो आज बसाइ कता हुन्छ
के हो नि भाइ?
त्यहाँ बुझ्नु हो। ल हामी चाहिँ एकछिन दुनै जिल्ला प्रहरी कार्यालय रहेछ। ल यहाँबाट हामी एक राउन्ड लगाइदिउँ। यो चाहिँ दुनै बजार हो नि त। दुनै बजारमा थोरै यस्तो राउन्ड त दिनु पर्यो। बात पुरै भयो।